नेपालीहरू आनन्द विहारमा अलपत्र परेर यो हालतमा छन्, हेर्नु न। आऊ खरो, यहाँ आउनु, यहाँ आउनु, भिडियो बनाऊ के भिडियो।
सरी भैया,
एक ठाउँ राख के।
टाढा टाढा बस्नु होला है, कोही पनि
ल
ए आउनु ए भाइ, नेपाली सबै यता आउन। नआउन भन। तपाईँहरू कोही पनि नआत्तिनु होला होइन। सगर हामी के हुन्छ कसो हुन्छ। अब नेपाली एमबिसीको टोली पनि यहाँ आएर गइसकेको छ। तपाईँहरू यसरी आपसमा टाँसिने भन्दा पनि दूरी बनाएर बस्ने, सुरक्षित बस्नु होला। र तपाईँहरूको व्यवस्था दिल्लीमै गर्ने कि अथवा तपाईँहरूलाई सुरक्षित नेपाल लिएर लैजाने भन्ने यो अन्तर्राष्ट्रिय इस्यु भएको हुँदाखेरि तपाईँहरू केही पनि नगर्नु होला, एकदम धैर्य भएर बस्ने।
अहिले कुरो भइरहेछ।
हामी यहीँ छौँ, तपाईँहरूको साथमा छौँ होइन। केही नआत्तिकन बस्नु होला, बाँकी सुरक्षित बस्नु होला। यति भने अहिले मैले घर जानुहुन्छ, नेपालमा गयो भने तपाईँ नेपाल जान पाउनुहुन्न नि त।
गाडी अभाइलेबल छ, हामीले यहाँ गृह मन्त्रालयबाट पर्मिसन लिएर मात्रै तपाईँलाई घर पठाउने हो कि।
पऱ्यो नि, बन्द छ, यहाँ अनुमति दियो भने हामी बेलुकासम्म त्यो गरौँला।
गाडी छ, गाडी नभएको होइन।
अहिले नआत्तिकन बस्नुहोस्।
होइन, केही छिन टाइम दिनुपर्छ, हामी गर्छौँ कि अहिले, रोक न।
उता जाउँ धेरै एकछिन है, हामी केही गर्दैछौँ, तपाईँहरू नआत्तिनु।
अहिले यहाँ बसिरहने यार। हजुर हजुर भन्नु हजुर।
अब यो हाम्रो भिडियो रेकर्डिङ भन्दा नि
यो अगाडि पठाउनु पऱ्यो नि, अगाडि पठाउनु पऱ्यो नि सर हामी।
म बोलिदिन्छु, बरु पठाउनु पर्ने भए नत्र।
भन्नु। हजुर हजुर, एकछिन अगाडि पठाउनु पऱ्यो नि यो सबै। हुन्छ, आजै हुन्छ कि, टेन्सन नगर्नु, आजै हुन्छ कि।
मैले तपाईँको फेसबुक लाइभबाट के कुराहरू बोल्ने हो या तपाईँको
ल बोल्नुहोस्।
तपाईँको नाम, तपाईँको फेसबुक लाइभबाट हो नि?
मेरो नाम राजेन्द्र बिष्ट, सुदूरपश्चिमी युवा समाजको अध्यक्ष हो दिल्ली राज्यको।
सुदूरपश्चिम म त एकछिन लेखिहाल्छु। तपाईँलाई पनि तपाईँको परिचय पनि दिनु पऱ्यो नि, तपाईँको फेसबुक आइडीबाट।
ल ल ल ल, नेपाल सुदूरपश्चिमेली युवा, नेपाल सुदूरपश्चिमेली युवा समाज दिल्ली राज्य, दिल्ली राज्यका अध्यक्ष
नाम?
राजेन्द्र बिष्ट। बोल्नुहोस्। उतातिर गाडी
नमस्ते सम्पूर्ण फेसबुक लाइनमा जोड्नुभएका राजेन्द्र बिष्ट दाईको फेसबुक लाइनमा जोड्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई आजको यस कोरोना भाइरसबाट कसरी हामीले चाहिँ बच्ने र आमाको आशीर्वाद कसरी चाहिँ पाउने अनि चाहिँ भारतको विभिन्न राज्यहरूबाट चाहिँ विभिन्न आमा बुवा दाजुभाइ दिदीबहिनीहरू एउटा आफ्नो देश स्वदेशमा गएर एउटा कोरोनाबाट राहत मिल्छ कि भनेर चाहिँ एउटा सोचले मनस्थितिले चाहिँ विभिन्न राज्यहरूबाट अहिले दिल्लीको चाहिँ तपाईँको आनन्द विहार बस स्टेसनमा चाहिँ सबै दाजुभाइहरू अलपत्र परिरहेका छन्। र यसको लागि हामीले विभिन्न एमबिसी लगायत राजदूतावास अनि तपाईँको चाहिँ लोकल प्रशासनसँग पनि हामीले चाहिँ सहकार्य गऱ्यौँ र त्यसको सहकार्य गर्दा गर्दै पनि एउटा चाहिँ राष्ट्रिय युवा नेपाल सुदूरपश्चिमी युवा समाज दिल्लीका अध्यक्ष आदरणीय दाई राजेन्द्र बिष्टज्यूले एउटा चाहिँ सानो सहयोग पनि गर्नुभयो। उनले चाहिँ यहाँको चाहिँ तपाईँको एउटा नास्ताको व्यवस्था सँगसँगै पानीको व्यवस्था पनि गरिदिनु भयो। उहाँलाई मेरो तर्फबाट हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र साथसाथै आज हाम्रो चाहिँ के निष्कर्ष निक्लिएको छ भने यता।
प्रशासनले हामीलाई चाहिँ अहिले चाहिँ हाम्रो भनौँ न अहिले सहुलियत दिन्छौँ र आज साँझसम्म चाहिँ गाडीको व्यवस्था गर्छौँ भन्ने कुराहरू पनि आइरहेको अवस्था छ। र यसमा हामी चाहिँ अहिले ढुक्क छैनौँ, किनकि अब नेपाल सरकारबाट नै स्थानीय राजदूतावासबाट नै हामीलाई पनि केही कुराहरू आधिकारिक कुराहरू आएको छैन र अब हामीले चाहिँ दिल्ली राज्य संस्थाबाट चाहिँ हामीले चाहिँ आशा भरोसाको त कुरै गर्नु पर्ने भएन, तैपनि हामी पर्खाइमा बसिरहेछौँ र पर्खाइको चाहिँ अपेक्षा हेर्दैछौँ र त्यसको लागि धेरै धेरै धन्यवाद। र फेसबुक लाइभमा जोड्नुभएका सम्पूर्ण मेरा हृदय मित्रहरूलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद।